भइसकेको छ। सबैजनालाई म अन्जु हाङछेनलाई साथीहरू, आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि म पनि एकदमै धेरै सन्चै छु। अनि आज चाहिँ हामी स्पेसल दिनमा छौँ। अनि आज चाहिँ हामी नानीको बर्थडेमा आएको छौँ। हामी चाहिँ अघि आइसक्यौँ बर्थडेमा।
बर्थडेमा हामी मासु भात खान आएको छौँ।
स्वागत छ दिदी मेरो भिडियो।
धन्यवाद।
होइन,
मासु भातको पर्खाइमा छौँ हामी चाहिँ अहिले।
मासु भात कि पुलाउ हो?
पुलाउ सुँगुरको मासु, कुखुराको मासु फ्राई हुँदैछ।
पुलाउ मासु कसु हामी खानेछौँ।
हामी यति यति खाने अब।
दिदीलाई स्वागत छ मेरो भिडियोमा।
Thank you भन्ने बेला भयो। म भरे भिडियो हेर्छु ल।
ल ल हजुर, स्वागत छ मेरो भिडियोमा।
धन्यवाद।
पास्रनी आमा चाहिँ मासुको
कति बेला पाकेर
भातको पर्खाइमा हुनुहुन्छ उहाँ चाहिँ।
खाऊ भन्ने
तयारी छु खानुमा।
खानु पर्दछ, हामी खानै आएको हो, हामी रमाइलो गर्नै आएको हो।
दौरा दिन्छ त हाङछेनले पनि छैन हौ।
हाङछेनले दिन्छ नि, हामी खानै आएको हो।
बर्थडे गर्ल यता यता
हेलो हेलो, मेरो सोल्टिनी।
सोल्टिनी बर्थडे। सबैजनाले हेलो भनिदिनुहोस्।
अनि यता चाहिँ हाम्रो डेकोरेसन सकेको हो दिदी, के अझ थप्नुपर्ने?
होइन, सकेको छैन, छ नि बेलुन थप्नु पर्ने।
ए यता चाहिँ हाम्रो कम्प्लिट हुन आँटेको रहेछ।
हाम्रो फाइनल भएको छैन,
फाइनल लुक्स पनि म अवश्य देखाउने छु साथीहरूलाई।
फाइनल आउनु होला।
कविता दिदी,
त्यसो पनि नगर्नु।
अब हामी यता छिर्न पाइन्छ होला नि किचनतिर। कविता दिदी किचनतिर। ओ my God, कसलाई देख्न पाएँ मैले यो? लुक्दै यता पो।
एकदम प्राउन बन्दैछ है।
ए यहाँ चाहिँ हाम्रो ब्युटिफुल लेडीले चाहिँ एकदम हाम्रो लागि मिठो मिठो प्राउन फुलाउँदै हुनुहुन्छ। ए बर्थडे गर्ल पनि ठिकै आउनुभएछ। तपाईँ त यता हेर्नु त,
हाम्रो
बर्थडे गर्ल चाहिँ यता अघि रेडी भइसक्नु भएको छ। बर्थडे गर्लको मोदर म चाहिँ मम्मी होइन।
छ, यो के होला?
एकदम यस्तो पनि फलाइदिन्छ हाम्रो बारीमा आलु।
एकदम अर्ग्यानिक, यो चाहिँ राम्रो छ, खानु पनि माया लाग्यो।
अब यसले दैलोमा झुन्डाइ राख्नुपर्छ। गाइजहरू, हाम्रो चाहिँ यहाँ बेलुन फुलाइ कार्यक्रम सुरु भइसकेको छ। हामी चाहिँ आज खतरा बर्थडे मनाउने हो। नाना त्यत्रो मात्रै हो र?
योभन्दा ठुलो फुट्टा उयो जान्छ।
ए बराबरको बनाउनु पर्ने। लु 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 लु, खुसी खुसी खुसी। ला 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 ला।
देखो देखे गर्दा आयो।
यहाँ लाउनु पर्ने थोरै रहेछ। अब यहाँ थोरै लगाएपछि चाहिँ कम्प्लिट हुन्छ।
यसरी फुलाउनु पर्ने रहेछ
अबै हो रहेछ, हो रहेछ, लु
एकदमै
कम्प्लिट हुँदैन रहेछ।
देख्नु हुँदो रहेछ।
एकदम नाइस।
मान्छे एक भुइँ चाहिँ पुग्दैन त प्याजमा।
एउटा त फुलाउँदै नि हौ म पनि।
दिदी एकछिन ल, यति बाटो
बिचरा मार्दै रहेछ हौ।
गाइजहरू, हाम्रो डेकोरेसन चाहिँ फाइनल गरिसक्नु भएको छ उहाँ।
धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ओके, हाम्रो बहादुर बहादुर लड्की।
धन्यवाद। Like comment subscribe.
Hallelujah, hallelujah, hosanna, hallelujah.
सारा पृथ्वीका मानिस हो।
आज हाम्रो जीवन दाईको घरमा र पुष्पा को घरमा यसरी एउटा घरेलु सङ्गति साथसाथै बहिनीको बर्थडे र उहाँको जन्मदिन पनि एकसाथ एउटा कार्यक्रम बनाएर हामीले आज यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यसो हुँदाखेरि आज मैले वचन बर्थडेकै प्रसङ्गमा, जन्म उत्सवकै प्रसङ्गमा मैले आधार बनाएर ल्याएको छु। लेखेको उपदेशकको पुस्तक यो सुलेमानले लेखेको थियो, एकदमै ज्ञानी मानिस थियो पृथ्वीका। उनले नै लेखेको यो उपदेशक चाहिँ आज हामीलाई यो वचनबाट प्रेरणा मिलेको छ, दिनुहुन्छ कि सबै कुराको निष्कर्ष उपदेशकले सबै कुरो हामीले देख्दछौँ, पृथ्वीमा भएका सबै कुरा व्यर्थ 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 व्यर्थ, कारण उसले सबै कुरा गरे, किनभने सबै कुराको एक्सपिरियन्स, सबै कुराको अनुभव यो उपदेशक लेखकले गरेको हामी पाउँदछौँ है। तपाईँले मैले कतिपल्ट उल्था गरेको छु, यसलाई मैले तपाईँहरूसम्म भनेको छु कि अब सुलेमान राजा चाहिँ संसारकै धनी मानिस, सुलेमान राजा चाहिँ संसारकै ज्ञानी मानिस, अनि उसको ज्ञान सुन्नलाई संसारका सबै मानिसहरू, राजाहरू, रजौटाहरू, त्यहाँ भएका सबै त्यहाँ लगायत पृथ्वीका मानिसहरू उसको ज्ञानको कुराहरू सुन्न, बुद्धिका कुराहरू सुन्न जान्थे है, यरूशलेम जान्थे। अनि उसले अब परमेश्वरमा एक दिन तिमीले के माग्छौ भन्दाखेरि उसले धन सम्पत्ति नमागेर उसले चाहिँ बुद्धिका कुराहरू मागे, तर परमेश्वरले उसलाई बुद्धिको साथसाथै धन सम्पत्तिले पनि उसले दिए होइन, परमेश्वरले दिएको कुरा हामी पाउँदछौँ। र उसले सबै जीवनमा हुँदाखेरि सबै कुराको उपभोग उसले गरे है, सबै कुराको। अब ऊ एउटा राजा थियो, राजाको अब हैसियत नै ठुलो हुन्छ होइन, त्यति मात्रै होइन, उसको अब चर्चा परिचर्चा मात्रै नभएर ऊ चाहिँ अब सबै कुराले पुग्द थिए र उसले सबै कुरा उपभोग गरेको, पृथ्वीका ज्ञानका कुराहरू, पृथ्वीमा भएका राम्रा राम्रा कुराहरू सबै के गरे उसले उपभोग गरे र त्यतिसम्म कि उसले पाप पनि गरेको हामी पाउँदछौँ है। उसले अब 300वटा के अरे 700वटा श्रीमती र 300वटा उपपत्नी पनि राखेको हामी पाउँदछौँ। अन्तिममा ऊ गिरेको छ है, उपदेशक लेखक सुलेमान लेखेको छ। अनि उसले जति उसले जीवनमा उसले के गरे, अनुभव गरे, यी सबै व्यर्थ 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 भनेर उसले टुङ्गो लागेको छ। अनि टुङ्गाउने क्रममा यहाँ हेर्नुहोस्, उसले सत्य पाएको कुरा चाहिँ 13 र 14 छ है। अब सबै कुरा सुनेका छन्, कुराको निष्कर्ष यही हो, सबै कुराको संसारको निष्कर्ष त्यही थियो कि परमेश्वरको भय राख्नु र उहाँको आज्ञा पालन गर्नु चाहिँ त्यो एउटा तपाईँ र मेरो पृथ्वीमा आइसकेपछि कर्तव्य चाहिँ थियो उसले ठाने। सबैभन्दा ठुलो कुरो संसारको धन सम्पत्ति, संसारको आयस आराम, संसारको हरेक कुरा उसले महत्त्वपूर्ण ठानेन। तर उसले के ठाने भन्दाखेरि उसले चाहिँ परमेश्वरको भय मान्नु र उहाँको आज्ञा पालन गर्नु चाहिँ मानिस भएर गर्नुपर्ने दायित्व सम्झे। किनभने परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ, त्यसको न्याय चाहिँ एक दिन लिनुहुन्छ भनेर तपाईँले 12:14 हेर्नु भने त्यहाँ हेर्दछौँ होइन। किनभने हामीले गरेको हरेक काम असल वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। यो चाहिँ तपाईँ र मलाई दिनुभएको परमेश्वरले के गर्नुभएको छ, वार्निङ दिनुभएको छ है, हामीलाई खबरदारी गर्नुभएको छ कि तपाईँले मैले गरेको हरेक असल र खराबको कामको लेखाजोखा चाहिँ एक दिन परमेश्वरले दिनुहुनेछ। त्यसो हुँदाखेरि तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ, हामीले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरको भय मान्नु र उहाँको आज्ञा पालन गर्नु नै हो। हाम्रो जीवनको उद्देश्य चाहिँ त्यो हो, त्यतिमा अडिएको छ है। त्यसर्थ तपाईँ र मैले यो संसारमा रहन्जेल परमेश्वरको भय मान्नु र अनि परमेश्वरको आज्ञा पालन गर्नु नै सर्वोत्तम अपरिहार्य हो।
कहाँ हो अहिले?
जब हामी परमेश्वरको भय राख्दैनौँ, हामी पापदेखि डराउँदैनौँ। जब हामी पापदेखि डराउँदैनौँ अनि हामी चाहिँ विनाशतिर जान्छौँ।
त्यहाँनिर उता पनि छैन, त्यो कन्भेन्ट पनि छैन।
तर जब परमेश्वरको भय राख्छौँ, डर मान्छौँ भने पापदेखि डराउँछौँ र परमेश्वरतिरको वचनमा परमेश्वरको आज्ञा पालन हामी गर्न सक्छौँ।
यता हजुर यताले टेलिभिजन गएको छेउमा
परमेश्वरको भय राखेन भने हामीले केही पनि पवित्र कुराहरू हामी गर्न पाउँदैनौँ, किनभने हामीलाई पापले राज गर्छ होइन।
देखिनुहुन्छ यता आउने बाटो ओह्रालो बाटो एउटा बाटो छ। ए ओह्रालो त्यही छ
त्यसो हुँदाखेरि तपाईँ र मैले सबैभन्दा पहिला पृथ्वीमा हुँदाखेरि गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको भय मान्नु है, सबै कुरा।
अहिले त्यहाँ बस्छ तिम्रो चाहिँ कहाँ आयो?
अनि त्यस पछाडि परमेश्वरको भय मानेर उहाँको आज्ञा पालन गऱ्यौँ भने चाहिँ अनि हामीले गर्नुपर्ने दायित्वमा हाम्रो के हुन्छ, सुधार हुन्छ होइन। किनभने एक दिन तपाईँ र मेरो न्याय चाहिँ परमेश्वरको अगाडि दिनुपर्ने हुन्छ है। परमेश्वरको अगाडि चाहे हामी धनी होला, चाहे गरिब होला, चाहे सानो होला, चाहे ठुलो होला, तर एक दिन परमेश्वर चाहिँ न्यायकर्ता भएर, वकिल भएर है, वकिल भएर बस्नुहुन्छ र हामीले गरेको सबै कुराहरू पर्दाफास उहाँले गर्नुहुन्छ। त्यसो हुँदाखेरि हेर्नुहोस्, पृथ्वीमा भयो हामीले बनाएका, मानिसले बनाएको सिसी क्यामेरा त त्यहाँका भएको कुराहरू होइन ढाक्न सक्दैन भने परमेश्वर त्योभन्दा महान परमेश्वरले हामीले के के गरेका छौँ सबै कुराहरू जीवनको पुस्तकमा खोलिनेछ। तपाईँले यदि दानियलको पुस्तकको 12 अध्यायमा त अन्तिममा हेर्नुभयो भने तपाईँले त्यहाँ एक दिन संसारका मान्छेहरू धुलोबाट उठ्नेछ, साना होस् ठुला होस्, उनीहरूले गरेको कामहरू त्यहाँ उल्लेख गर्नुपर्छ, उनीहरूले अन्तिम न्यायको लागि उनीहरू जानुपर्छ भन्ने कुरो प्रकाशको पुस्तकमा देख्छौँ। यता नयाँ करारको के अरे पुरानो करारको हामी दानियलको पुस्तकमा भेट्छौँ भने नयाँ करारको प्रकाशको वाक्यमा हामी पुग्छौँ। दानियलको अन्तिम पुस्तक हामी खोलौँ त। त्यसो हुँदाखेरि तपाईँ र मैले के गर्दैछौँ, परमेश्वरको भय गर्दैछौँ कि होइन, परमेश्वरको आज्ञा पालन गर्दैछौँ कि होइन भन्ने कुरो चाहिँ ठुलो कुरो हो है। पृथ्वीमा अरू कुनै उपलब्धि हासिल गर्नु हाम्रो त्यसको पछाडि त्योभन्दा पनि हामीले चाहिँ परमेश्वरको भय राख्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यसो हुँदाखेरि तपाईँ र मैले आजको वचनबाट यही तपाईँहरूलाई उत्साह दिँदैछु कि हामीले के गर्दैछौँ, के गरिरहेका छौँ, कस्तो सोच्दैछौँ, कतातिर गइरहेका छौँ भन्ने कुरो चाहिँ हामीले सोच्नुपर्छ। तपाईँले 12 अध्यायमा हेर्नुहोस्, 12 अध्यायको 1 देखि पढ्नेछु। यहाँ यस्तो लेखेको, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन, तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेको भिडहरू उठ्नेछन्, कोही अनन्त जीवनको लागि र अरू चाहिँ सर्व र अनन्त तिरस्कारको लागि। यो कुरा चाहिँ अन्तिम दिनमा हुने कुरा हो। हेर्नुहोस्, यहाँ जीवनको पुस्तकमा लेखेको चाहिँ जसले परमेश्वर प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्छ तिनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा, अथवा हामीले यहाँ पुरानो करारको सन्तहरूको बारेमा देख्दछौँ। यो पुरानो करारको सन्त भन्नाले परमेश्वरलाई पछ्याएको होइन, आफ्नो मालिक परमेश्वरलाई बनाएको, सृष्टिकर्ता परमेश्वरलाई बनाएको मानिसहरू चाहिँ जीवनको पुस्तकमा नाम लेखेका हुन्छन्, तर त्यति गरी पनि इन्कार गरेका हुन्छन्। जस्तै अहिले पनि संसारमा मानिसहरू छन् अइसाईहरू होइन, त्यस्तै पनि त्यति गरी साँचो परमेश्वरलाई नचिन्ने, मूर्ति पूजालाई पुज्नेहरू, डाँडा खोलालाई पुज्नेहरू त्यति गरी दुवै उठ्नेछ। अनि कसको लागि भन्दाखेरि हेर्नुहोस् यहाँ 2मा, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, कोही अनन्त जीवनको लागि र अरू चाहिँ सर्व र अनन्त तिरस्कारको लागि। त्यसो हुँदाखेरि त्यति गरी अघि तपाईँले भने उपदेशकको पुस्तकमा तपाईँलाई भने 14मा, किनकि हामीले गरेको हरेक असल वा खराब काम होस्, गुप्तमा होस्, सबै कुराको न्याय कसले गर्नुहुँदो रहेछ? परमेश्वरले गर्नुहुँदो रहेछ। राजाले एउटा अवसरमा जन्मदिन मनाएको छ, तर त्यो अवसर चाहिँ एकदम खतरा अवसर थियो है। तपाईँलाई भनिहालौँ है, त्यसलाई अङ्ग्रेजीमा के अरे ग्रिक भाषामा गेनेसिया भन्छ। गेनेसिया भनेको चाहिँ त्यो चाहिँ अब हामी हाम्रो भाषा जस्तै यो नयाँ करार चाहिँ तपाईँको ग्रिकमा लेखेको थियो नि त। गेनेसिया कस्तो अवसरमा लेखेको थियो जन्मदिन भन्नाले तपाईँले बुझिराख्नुहोस् है। त्यो चाहिँ कुनै पनि मृत मानिसको सम्झनामा उसलाई स्मरण गर्नको निम्ति मनाएको एउटा उत्सव थियो गेनेसिया भन्ने चाहिँ, त्यसो बुझिन्छ है। जन्मदिन चाहिँ त्यसरी सुरु भयो है। हेरोदले त्यसरी मनाएको थियो, किनकि तपाईँले हेर्नुहुन्छ भने हेरोदको छोरी नाचेको तपाईँलाई थाहा छ? थाहा छ नि होइन? नाच्दाखेरि उसलाई हेरोदलाई मन पर्यो। हेरोदलाई मन परिसकेपछि अब हेरोदले त्यो छोरीलाई अब एउटा उपहार दिने भयो। तिमी के माग्छौ भन्दाखेरि उसको आमालाई सिकाएको थियो। उसको आमालाई के भनेर सिकाएको थियो भन्दाखेरि यूहन्नाको टाउको भन्न भनेको थियो होइन, यूहन्नाको टाउको माग्यो। त्यतिखेर जे माग्यो म त्यही दिनेछु भनेको थियो हेरोदले होइन। अनि आमाको सिकाइमा छोरीले के माग्यो? यूहन्नाको टाउको। त्यहाँ चाहिँ तपाईँको जन्मदिनको बारेमा सुन्नुहोस् है, यो यथार्थ हो। अनि हेरोदको टाउको काटेर यूहन्नालाई के अरे हेरोदलाई यूहन्नाको टाउको काटेर थालमा ल्याइदिएको थियो है। अनि छोरी खुसी भएको कुरा पाउँछ। तर त्यसको भित्र रहस्य तपाईँले बुझ्दै जानु भने अप्ठ्यारो छ, किनभने हेरोदले चाहिँ तपाईँको उसकै बुहारी पर्ने होइन, बिहे गरेको थियो होइन। त्यो कारणले गर्दा त्यो कुरा चाहिँ बप्तिस्मा दिने यूहन्नाले यो चाहिँ पाप हो, यस्तो गर्नु हुँदैन भनेको थियो, खबरदारी गरेको थियो। त्यसो हुँदाखेरि त्यो चाहिँ हेरोदलाई अपचय भएको थियो है, त्यो चाहिँ उसको श्रीमतीलाई अपचय भएको थियो। त्यो भएको कारणले गर्दाखेरि उनले यूहन्नाको टाउको मागे है। अनि त्यही तरिकाले अहिले अब केक काट्छौँ होइन, तर यूहन्नाको टाउको सम्झेर नकाटौँ। अब हामीले चाहिँ यसलाई होइन नानीले अब यसलाई अब खासमा बर्थडे चाहिँ यसरी आएको है, मात्रै तपाईँलाई मैले सम्झाएको है, कसरी आयो त भन्ने कुरो चाहिँ बर्थडे त्यहाँ मनाएको छ हेरोदको टाउको काटेर है। अनि अब तपाईँलाई अब सबैले आज संसारमा त्यहाँदेखि सुरु भएर आएको छ यो चाहिँ अभ्यास। आज हाम्रो ठाउँमा पनि बर्थडे मनाउने परम्परा यसरी आएको छ। र हामी चाहिँ अब यसरी टाउको रूपमा हामीले गर्दैनौँ। त्यो चाहिँ एउटा नानीलाई चाहिँ परमेश्वरले यहाँसम्म सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो र यस पछाडिको जीवन पनि परमेश्वरले अझै फस्टाउँदै होइन उहाँलाई हरेक कुराबाट सुरक्षा गर्दै लानु सकेको होस् भनेर जसरी केक काट्छौँ केक मिठो हुन्छ, त्यस्तैको जीवन पनि नानीको जीवन पनि असल होस् है। केक असल हुन्छ नि, त्यहाँ केही लागेको हुँदैन हामीले बाहिरतिर हेर्दाखेरि होइन, त्यहाँ केही किराहरू पनि लागेको हुँदैन अनि त्यहाँ केही अशुद्ध कुराहरू हुँदैन। त्यस्तै उहाँको जीवनमा पनि परमेश्वरले असल कुरामा सहायता गरेर लानुभएको होस्, मिठास होस् उहाँको जीवनबाट, उहाँको जीवनबाट परमेश्वरलाई चाहिने गुणहरू निस्कोस्, मिठास गुणहरू होइन भनेर हामी चाहिँ यसरी अब हामीले यसलाई इन्टरप्रेट गर्छौँ, व्याख्या गर्छौँ। त्यो तपाईँको त्यो हेरोदको टाउको गरेर हामी गर्दैनौँ है। तपाईँहरूले यो गर्नुहोस्। हामी अब विशेष गरी जन्म उत्सव यसरी मनाउँछौँ। यो मनाउँदा पनि ठिकै छ, नमनाउँदा पनि ठिकै छ। सबैभन्दा ठुलो कुरो चाहिँ अब नानीले परमेश्वरले यहाँसम्म मलाई दोहोऱ्याएर ल्याउनु भयो। मेरो आमालाई बाबुलाई हरेक कुरामा सहायता गरिकन मलाई सुरक्षा गर्नुभयो, प्रदान गर्नुभयो अनि आयुहरू परमेश्वरबाट दिनुभयो भन्ने कुरो स्मरण गर्नलाई जन्मोत्सव, जन्मको दिनको हामी के गर्छौँ, उत्सव मनाउँछौँ। अनि यही अभिप्राय अनुसार आज तबिताको पनि जन्मदिन भएको कारण आज उसले पृथ्वीमा परमेश्वरले जीवन दिएर होइन उहाँलाई ल्याउनु भएको दिन भएको नाताले अनि उहाँलाई हामी शुभकामना अनि शुभेच्छा दिन आएका छौँ। र अब यो कार्यक्रम सँगसँगै लगातार हामी के गर्नेछौँ, बहिनीको निम्ति अब केक नै छ होला होइन, तपाईँले यहाँ ल्याइदिनुहोस्। हामी यति गरी नै बहिनीको निम्ति यो केकको लागि पनि प्रार्थना गर्नेछौँ र यसो अब पनि गर्नेछौँ, बहिनीको निम्ति प्रार्थना गर्नेछौँ यो वचन सँगसँगै। क्यान्डल ल्याउनु भएको छ, त्यो मात्रै छ नि, ठिक छ। अब क्यान्डल भयो, अब अहिले 12वटा तपाईँहरूले ल्याउनु भए राम्रो हुन्थ्यो होइन। प्रभु मलाई क्षमा दिनुहोस् है। अनि अब फेरि यो नयाँ 12 वर्षकोमा ती सबै कुराहरू सुधारेर जानेछु अनि मेरो जीवनमा परमेश्वरको उद्देश्य के छ त्यो कुरा सिक्न र सिकाउनलाई परमेश्वरलाई म ठाउँ दिन्छु, परमेश्वरलाई महत्त्व दिन्छु भनेर एउटा प्रतिज्ञा गर्ने पनि यो जन्मोत्सवको अवसरमा नै हो है। त्यसो हुँदाखेरि परमेश्वरलाई नानी तबिताले गर्नुभएको प्रेमको लागि, सुरक्षाको लागि, हरेक कष्टहरूबाट चोटपटकहरू पर्न दिनु भएन, अङ्गभङ्गहरू पर्न दिनु भएन, हरेक कुरामा उहाँको सुरक्षाको अनुभूति परमेश्वरले दिनुभयो। र अब त्यसको सट्टामा परमेश्वरलाई हामीले गर्नुपर्ने कुराहरू होइन, जस्तै अब नानीहरूलाई नै परमेश्वरको अगाडि उहाँलाई सिकाउनु पर्ने कुराहरू होइन, अनि परमेश्वरले भन्नुभएको कुरामा लाग्नको निम्ति प्रतिज्ञा गर्ने एउटा परमेश्वरले अवसर दिनुभएको छ यो 12 वर्षको पुग्नको लागि। अनि म परमेश्वरमा प्रभुलाई धन्यवाद दिन्छु, मलाई यस 11 वर्षसम्म परमेश्वरले यही कुरा गर्नुमा सहायता गर्नुभयो। अनि मैले राखेको लक्ष्यहरू, मतलब तबिताले राखेको लक्ष्यहरू पुरा गर्न म चाहिँ सधैँ के अरे तयार हुनेछु भनेर परमेश्वरमा एउटा प्रतिज्ञा गर्ने पनि परमेश्वरमा अवसर यो हो होइन। त्यसो हुँदाखेरि तबिताले है मनमा नै भने, प्रभु मलाई तपाईँले सहायता गर्नुभयो, मैले तपाईँको विरुद्धमा यदि गल्ती गरेँ भने पनि, हरेक प्रकारको अनगताको कुरा गरेँ भने पनि क्षमा दिनुहोस् र अब चाहिँ ती कुराहरूबाट म सच्चिन चाहन्छु। मलाई 12 वर्ष अवधिमा परमेश्वरलाई मनपर्ने कुराहरू मेरो जीवनदेखि निस्किन सकेको होस् भनेर सम्झनु, तिमीले त्यो प्रतिज्ञा गर्नुपर्छ है। ल मनमा नै यहाँ रिङ्गै अब 12वटा राखिदिनुहोस्। अनि फुक्नुहुन्छ बहिनीले, फुक्दाखेरि चाहिँ हामी ह्याप्पी बर्थडे टु you भनेर स्लोगन गाउनेछौँ। अनि त्यस पछाडि सुन्दै हुन्छ। त्यस पछाडि अब यो उहाँले उठाउनुहुन्छ, त्यो ठिक्क बनाइदिनुहोस्। अनि माथि गर्नु ल, कसलाई आउँछ यो?
काप्ने हो नि।
ए हुन्छ हुन्छ, तातिन त्यत्रो सकिन भिडियो बनाउने ल, त्यो पनि तयार गरिदिनुहोस्, त्यो भने फुक्ने ल ल, त्यसो भने यो पनि ल ल पहिला फुक्नु। ल ल ल, तिमीले ल सबैले ह्याप्पी बर्थडे टु you भन्यौ नि, यो त फुक, पहिला यो फुक।
नानी
ल बाल्नु, अनि बाल्नु, अनि यो फुक्नु। ल
यहाँ हेर्न भनेको।
ल
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy.
7 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10, 11, 12। एक विषय मम्मीलाई खुवाउनु।
7 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10, 11, 12। एक विषय मम्मीलाई खुवाउनु।
ल।
हुन्छ, यहाँ दिदी हुनुहुन्छ। बर्थडे सेलिब्रेसन पनि सकेर यहाँ अब खानपिनतिर लाग्दैछौँ है। हाम्रो खानपिन कार्यक्रम चाहिँ सुरु भइसकेको छ
भइसकेको छ अचार।
एकदम।
अचार।
हुन्छ अङ्कल, जानुहोस् न। हाम्रो फिल्म जजको आमा अचारवाली खाना खाना सुरु गर्नुभएको, मिठो छ। ल, हाम्रो पास्टर बुवाहरू खाँदै हुनुहुन्छ यहाँ अङ्कलहरू।
भ्लगमा भरे आउँछु म।
एकदम एकदम मेरो गाइजहरूलाई त भ्लगमा छोड्ने कुरा होइन नि। खानुहोस् भाइ।
हुन्छ होला सङ्गति त हो, त्यो त स्तुति प्रशंसाको बेला गर्छ होला होइन।
ओके, मेरो बिग फ्यानलाई धेरै धेरै माया,
त्यो मन्जुसँग सल्लाह गर्नु न,
बिग फ्यान।
आराधना नै हुन्छ होला होइन।
चप्पल खोइ मेरो चप्पल चाहिँ फेरि ए यहाँ रहेछ मेरो त। कोमाको भेट्नुभयो? लु आउनुहोस् है दिदीहरू।
ल यहाँ भुँडी चाहिँ हेरौँ न, यहाँ भुँडी।
यसलाई भन्छ खानदानी भुँडी। घरबाट बाहिर निस्किसकेका छौँ अनि हामी चाहिँ चारजना बजार जाँदैछौँ।
आफूलाई अर्थ अझै भए पनि
भिडियो अन्तिम समय हेर्नुभएकोमा यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि अन्तिममा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अब आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई।
बाई।